ल हामी चाहिँ ठ्याक्कै डाँडा आइपुगिसकेका छौँ र यहाँ चाहिँ
यहाँ कसरी आयो क्या बुद्ध पायो?
अहिले छजना आइपुग्यो होइन।
त्यस्तो कहाँ हुन सक्छ यार?
बुद्धको पाइलो भनेर बोर्ड टाँसेको छ।
नमकरण गरेछ भनेर
खोइ त अनि यहाँ कहाँ भयो नि त अनि यो भने बुद्धको फुलथरी।
ऊ यहाँ पाइला रहेछ नि त।
यो ढुङ्गाको
उयो
ढुङ्गामा चाहिँ कसरी डाम बसेछ?
खै त्यो कुने हो, त्यो त हुन्छ बुद्ध पाइला। उहाँ के अरे लुम्बिनीमा चाहिँ यत्रो त सानो भयो।
सानो बच्चा बेलाको नि त मुला। लुम्बिनीमा चाहिँ कहाँ छ है ठुल्ठुलो?
लुम्बिनी त्यत्रो छ थाहा छैन त।
त्यो लुम्बिनीमा जन्मेको यति त्यत्रो पाइला छ बच्चा पाइला।
उयो देखेरै रहेछ।
जन्मिने बित्तिकै सात पाइला हिँडेको तैँले देखेको छैन क्या त्यो?
यो त माने बना हो क्या?
त्यस्तो लाग्यो
मरेको मान्छे यहीँ ल्याउँछ क्या?
पहिला पहिलाको त्यहाँ नरै हो यो।
अहिलेको नै हो यो, पहिलाको मात्रै होइन।
अहिले ताजा देखाएको बाबु।
पहिला माथि गएर झरौँ न।
ऊ हेर्नु यहाँ दामी बादल देखाएको क्या। अहिले त माथि आउनु।
यो सृष्टिको मनोरम दृश्यहरू साँच्चै नै एकदमै लोभलाग्दो अनि एकदमै रमाइलो छ। अलिकति तलतिरको मौसमहरू चाहिँ खुलेको छ, माथितिर भने चाहिँ त्यति खुलेको छैन। यसो गुम्बा नि पाउनु पर्ने क्या यस्तो, तर अलि लेख लाग्ने ठाउँमा मात्रै पाउँछ होला क्या है,
त्यो त हामीले चिन्दैन यहाँ पाएँ कुरेर भन्नु त होइन।
कुरेर बस्नुपर्छ र
अनि जब ठ्याक्क उम्रिन्छ अरे नि त नि मान्छेले हेरेर, अनि उम्रिने बेला होइन लप्प खनिहाल्ने अरे नि त।
हो र? ए
यासा गुम्बा टिप्ने तरिका भनेर हेर्ने हो कि फेसबुक त सही देखाएको बादल टक्क पुरै बादलले भएर हुँदैन। कसले के ल्यायो बाइक लिएर दियो होइन या
होइन होइन होला, होइन बाटो त यताबाट पनि रहेछ त है,
हेर्नु न। कहाँ आउने बाटो हो?
यहीँ आउने बाटो त होला नि यो।
डाँडा
हामी त कहाँबाट हामी
होइन उहाँबाट नि अहिले उताबाट आयो, ऊ त्यो बस्यो हामी।
र एकदमै मजाको दृश्यहरू देख्न सक्छौँ। अझ त्यति मौसम नखुलेर त्यति प्रष्ट देखिएको छैन।